यो दाङको तुलसीपुरमा सबैलाई धेरै धेरै स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। यहाँहरूले जुन महत्त्वपूर्ण समय दिनुभएको छ, शान्ति समाजलाई समय दिनुभएको छ, प्रत्येक दिन प्रत्येक पल यो अभियानलाई सफल पार्नका लागि लागिराख्नु भएको छ। म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। शान्ति समाज बीपी चोकमा हामीले शान्ति परे त्यो कार्यक्रमलाई हामीले अहिले स्थगित गरेका छौँ। हामी भोलि मौसम बदलियो भने, राम्रो भयो भने भोलि बिहान 8 बजे तुलसीपुर बजारमा शान्ति पर्छु। सुरक्षाकर्मी साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई सफल पार्नका लागि धेरैभन्दा धेरै सहयोगी हातहरूले सहयोग गर्नुभएको छ। सहयोगी मनहरूले एकदम हृदयदेखि दाङमा यो कार्यक्रम सफल पार्नुपर्छ भनेर सहयोग गर्नुभएको छ। शान्ति समाजलाई पछिल्लो समय जसरी यसको महत्त्व अझ बढ्दै गएको छ शान्ति समाजको, त्यो महत्त्वलाई यहाँहरूले चाहिँ मनन गरेर आफूले प्राप्त गर्दै आएको तलबबाट पनि यो कार्यक्रमलाई सहयोग गर्नुभएको छ। आदरणीय जनप्रतिनिधिज्यूहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख, घोराही उपमहानगरपालिकाका नगर प्रमुखज्यूहरू यहाँ आउने इच्छा हुँदाहुँदै पनि उहाँहरू चाहिँ बाटोमै हुनुहुन्छ। सम्भवतः साँझसम्म उहाँहरू आइपुग्ने कार्यक्रम मैले चाहिँ जानकारी पाएको छु। त्यसै गरी यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा धेरै शान्ति समाजका शुभेच्छुकज्यूहरूले, आजीवन सदस्यले, कार्य समिति सदस्य सबैले चाहिँ आर्थिक रकम, नैतिक, भौतिक हिसाबले सहयोग गरिराख्नु भएको छ। त्यो मध्येमा पनि अझ धेरै सबैभन्दा बढी सहयोग गर्ने 1,20,000 रुपियाँ सहयोग गर्ने सल्यानका शान्ति समाज सल्यानका पूर्व सभापति, मानव अधिकार तथा शान्ति समाजका आजीवन सदस्य, शान्ति समाजको अभियानमा लामो समयदेखि लागिराख्नुभएका सम्राट सिमेन्टका सञ्चालक करण शर्माज्यू यहाँ हुनुहुन्छ। म उहाँलाई उठिदिनका लागि पनि अनुरोध गर्न चाहन्छु र उहाँलाई बधाई, शुभकामना, धेरै धेरै धन्यवाद शान्ति समाज दाङ शाखाको तर्फबाट दिन चाहन्छु। र सम्पूर्ण शान्ति समाजको यो अभियानमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताज्यूहरूलाई, उद्योग वाणिज्य सङ्घ, उद्योगी व्यापारी व्यवसायी, यातायात व्यवसायी, शान्ति समाजका निवर्तमान सभापति लगायत सम्पूर्ण पूर्व सभापतिज्यूहरूलाई विशेष धन्यवाद सहित सम्पूर्ण महानुभावज्यूहरूलाई यो दाङको तुलसीपुरमा हार्दिक स्वागत गर्न चाहन्छु। तुलसीपुर बजार सुन्दर छ, शान्त छ। तुलसीपुरमा केही बस्ने होटलहरूको कमी छ। त्यो होटलहरूको कमी हुँदाहुँदै पनि केन्द्रीय कार्य समितिले महत्त्वपूर्ण जिम्मेवारी दियो। शान्ति समाजका संस्थापक सभापतिज्यूले फोन गरेर निरन्तर हामीलाई चाहिँ हौसला दिनुभयो। शान्ति समाजभित्र हामी सबै एउटै परिवारका सदस्य हौँ, हामी जसरी हुन्छ हामी चाहिँ त्यो व्यवस्थापन गर्छौँ, तपाईँहरूले हिम्मत गर्नुहोस् भन्नुभयो र आज हामी यो ठाउँमा आइपुगेका छौँ। एकछिनमा अब यो कार्यक्रमको यो विशेष समारोह यो तिज चाहिँ उद्घाटन हुँदैछ।
गाउँ किन आउनु? कान्ति उही छ, पुर उही छ, अनुदान आएको अङ्गुर उही छ, अङ्गुरको झुप्पो गाउँमा पुर्याउने जिम्मा पाएको लङ्गुर उही छ, लङ्गुरले अङ्गुर खाएर गरेको फोहोर उही छ, फोहोरको डङ्गुर उही छ, फोहोरको डङ्गुर माथि पल्टेर पिन्सिन पकाउन पल्केको बङ्गुर उही छ। लभ उही छ, म्यारेज उही छ, लभ उही छ, म्यारेज उही छ, माननीयहरूको भुँडी राख्ने ग्यारेज उही छ। उहाँ जीएम खान मन लागे जीएम पाइन्छ, पीएम खान मन लागे पीएम पाइन्छ। नयाँ मोडेलको यो ज्यानलाई अब पुरानो मोडेलको गुन्द्रुक र ढिँडो खुवाइँदैन, अनि किन आउनु गाउँ आइँदैन। दर उही छ, बार उही छ, दर उही छ, बार उही छ, कार उही छ, सरकार उही छ। सरकारले कार चलाउने हो कि कारले सरकार चलाउने हो बुझी नसक्नु अन्धकार उही छ। छैन भने उहाँ केही एउटा जितेको समाचार छैन, बारम्बार हारेको हामी नेपालीहरूको हार उही छ। मनको हरि बेपत्ता भएको हरिबोल उही छ।
मनको हरि बेपत्ता भएको हरिबोल उहीँ छ। एउटा हरिबोलले अर्को हरिबोललाई ढोल सम्झेर नोलले बजाउने टोल उहीँ छ। बा आमाले गाउँबाट सहर पठाएको म मात्रै हराएँ, म प्याक भएर गएको छालाको यो खोल उहीँ छ। चाड उहीँ छ, बाढ उहीँ छ, डन्डा उहीँ छ, गाड उहीँ छ। डन्डाले सेकेर जति सोझ्याए पनि नसोझिने हामी नेपालीहरूको ढाड उहीँ छ। रुख उहीँ छ, घाम उहीँ छ, रुख उहीँ छ, घाम उहीँ छ। हँसिया र हतौडालाई पगालेर कौडा बनाउने काइताको काम उहीँ छ। बगली बगलीमा सहरको लाल पूर्जा, मुख मुखमा गाउँको नाम उहीँ छ। काँधमा हलो भिरेर तारे होटेलमा चिकन तन्दुरी जोत्न जाने गोरुहरूको लाम उहीँ छ। माला उहीँ छ, माल उहीँ छ, माला उहीँ छ, माल उहीँ छ, सलाम उहीँ छ, लाल उहीँ छ। सत्ता पक्ष र प्रतिपक्षले घाँटी गाँसेर कुँडो खाने चरेसको थाल उहीँ छ। दुध दाङमा तताए पनि तर लाग्ने काठमाडौँमा नै हो। दुध दाङमा तताए पनि तर लाग्ने काठमाडौँमा नै हो। काठमाडौँमा बसी बसी दुई घुँडा धसी धसी तर मार्न पाएपछि गाउँमा के मार्न आउनु? गाउँमा आउनै पर्छ भने पहिले त्यही पहिरो आओस्। गाउँमा आउनै पर्छ भने पहिले त्यही पहिरो आओस्। पहिरोलाई उछिनेर हामी आउन मिल्दैन, कसरी आउनु? पहिरो नआई हेलिकप्टर ल्याउन मिल्दैन। धन्यवाद।
समस्याको रूपमा लागु औषधको दुर्व्यसन अगाडि बढिसकेको छ। यसले नेपाली समाजलाई भित्रभित्रै धमिराले खाए जस्तो यसरी युवा पुस्तालाई खाएको छ। त्यसको तत्काल अगाडि आकृति सङ्लो देखिन्छ, तर भित्रभित्रै हाम्रो समाज खोक्रा भइसकेको छ। हरेक 7वटा घरमा एकजना दुर्व्यसनी छन् भन्ने आँकडाहरू आउन थालेका छन्। त्यसैले शान्ति समाजले भन्यो कि मानव अधिकार आन्दोलनको गन्तव्य लागु औषध दुर्व्यसनको अन्त्य हुनुपर्छ। किन महिला हिंसाका सबैभन्दा बढी शिकार भएका महिलाहरू बाल यौन शोषणका घटनाहरूमा के कारण जिम्मेवार छ भन्दा मदिराको दुर्व्यसन जिम्मेवार छ। त्यसैले हामीलाई पश्चिम या पूर्वका कसैले मानव अधिकारको एजेन्डा के हो पाठ पढाउनु पर्दैन। त्यो हाम्रो समाजको हामी हाम्रो एजेन्डा हामी आफै निर्धारण गर्छौँ। त्यसैले काठमाडौँका साथीहरूले यसपटक त एक दर्जनभन्दा बढी कार्यक्रम काठमाडौँमै सम्पन्न भइसकेको छ। दाङमा पनि अहिले यसरी नै भयो। शान्तिको विषयमा पाल्पामा बैठक हुँदाखेरि पनि एक दर्जनभन्दा बढी।